तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक बिन ध्रुवजङ थापा। आउनुहोस् ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। नेपाली काङ्ग्रेसभित्रको एउटा तबकाका लागि साउन 28 गतेको दिन त्रेता युगमा राम 14 वर्षको वनवास सकेर अयोध्या फर्किए जस्तै उत्साहको क्षण बन्दैछ। जहाँ सुतेको काङ्ग्रेसलाई हनुमानले सञ्जीवनी पहाड उठाएसरी जुरुक्क उठाउन राम रूपी शेरबहादुर देउवा 5 महिनाको विदेश बासपछि स्वदेश फर्कँदैछन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा ढोल नगडा खादा र मालासहित हजारौं कार्यकर्ता देउवाको राजकीय स्वागतका लागि प्रतीक्षारत छन्। तर यो भव्य स्वागतको तयारीले नेपाली राजनीतिको एउटा यस्तो तितो र कुरूप यथार्थलाई सतहमा ल्याइदिएको छ, जसले काङ्ग्रेसको आन्तरिक लोकतन्त्र, नैतिकता र चेतनाको स्तरमाथि पनि गम्भीर प्रश्न चिन्ह खडा गरिदिएको छ। हिजो जेनजी आन्दोलनको राफ र जनआक्रोशको चपेटामा परी शारीरिक र राजनैतिक रूपमा घाइते भएर देशै छोडेर विदेश पलायन भएका नेतालाई आज काङ्ग्रेसले कुनै ठुलै युद्ध जितेर आएको जस्तो, ओलम्पिकमा ऐतिहासिक गोल्ड मेडल जितेर आएको जस्तो गरी जय जयकारमा जुट्नुले सिङ्गो काङ्ग्रेसीहरूलाई कपडा लगाएर पनि नङ्गाइदिएको छ। सिङ्गो देशले बहिष्कार गरेर कुटपिट गर्दै लखेटेको नेताको स्वदेश फिर्तीलाई उत्सवको रूपमा मनाउने यो प्रवृत्तिले कार्यकर्ताहरूमा नेतृत्वप्रतिको अन्धभक्ति कुन हदसम्म हाबी छ भन्ने छर्लङ्ग बनाएको छ। हिजो देउवामाथि ज्यानै लिने गरी आक्रमण हुँदा, देउवा निवासमा जलेको नोटहरूको काण्ड सार्वजनिक हुँदा, सीआईबी र सम्पत्ति शुद्धिकरण विभागले परिवारलाई नै घेर्न थाल्दा कुना पसेका काङ्ग्रेसी नेता र कार्यकर्ताहरू आज विदेशको चोटको उपचार गराएर फर्किएका एकजना स्वास्थ्य र राजनैतिक रूपमा शिथिल नेताको स्वागतमा जुन राजकीय तामझाम देखाइँदैछ, त्यसले काङ्ग्रेसभित्र विचार र मुद्दाको होइन, केवल शक्ति र स्वार्थको पूजा हुन्छ भन्ने पुष्टि गरेको छ। यो परिदृश्यले काङ्ग्रेस र काङ्ग्रेसीहरू अब यो जुनीमा सुध्रिँदैनन्, उनीहरू सुध्रिन पुनर्जन्म लिनुपर्ने देखिन्छ भन्ने भाषाले पनि स्थापित गराइदिएको छ। आफ्ना नेतामाथि लागेका भ्रष्टाचारका गम्भीर आरोपहरू सीआईबीहरूको अनुसन्धान भइरहँदा पनि आत्मसमीक्षा गर्नुको साटो रेड कार्पेट ओछ्याउन तम्सिने कार्यकर्ताहरू देख्दा काङ्ग्रेसलाई सुधार्न अब सिधै स्वर्गबाट बीपी आए पनि नसक्ने देखिन्छ। श्रीमती आर्जु राणा र छोरा जयवीर देउवा कानुनी फन्दाको डरले विदेशमै लुकेर बस्ने र शेरबहादुर देउवा मात्रै माहौल बनाउन नेपाल फर्कने यो चातुर्यलाई काङ्ग्रेसले ऐतिहासिक पुनरागमनको संज्ञा दिनु आफैमा एउटा राजनैतिक प्रहसनभन्दा अरू केही पनि होइन। ढोल र नगडाको गर्जनले केही समयका लागि विमानस्थल गुन्जायमान त होला, तर यसले काङ्ग्रेसमाथि लागेको यथास्थितिवादको दागलाई कदापि पनि धुन सक्ने छैन। आउनुहोस्, नेपाली काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउवाको नेपाल आगमनले अब नेपाली राजनीति र नेपाली काङ्ग्रेसमा के के उछाल र परिवर्तनहरू आउन सक्छन् त, विस्तृतमा चर्चा गरौँ यो रिपोर्टमा।
राजनीतिमा जे पनि सम्भव हुन्छ। केही समय पहिले पूर्व प्रधानमन्त्री शेरबहादुर देउवामाथि कानुनी सिकन्जा कस्न इन्टरपोल मार्फत रेड नोटिस जारी गर्ने तयारी भइरहेको थियो। तर एकाएक सर्वोच्च अदालतको साउन 21 गतेको एउटा आदेशले राजनीतिको पासा नै पल्टाइदिएको छ। रेड कर्नर नोटिस जारी हुन लागेका देउवालाई रेड कार्पेटमा स्वागत गर्ने वातावरण बनिरहेको छ। जेनजी आन्दोलनपछि राजनीतिक र शारीरिक रूपमा घाइते बनेका देउवा करिब 150 दिन लामो विदेशको उपचारपछि साउन 28 गते नेपाल फर्किँदैछन्। 5 महिना विदेशदेखि नेपालको राजनीति नियालेका देउवाले केही मास्टर प्लान तयार गरेर नेपाल फर्किएको बुझिएको छ। श्रीमती आर्जु राणा देउवा र छोरा जयवीर देउवा विरुद्ध पक्राउ पुर्जी जारी भएकै अवस्थामा देउवाको यो फिर्तीले काङ्ग्रेस मात्र होइन, सिङ्गो देशको राजनीति नै तरङ्गित बनेको छ। नेपाली कङ्ग्रेसभित्र 7 रेक्टरको भूकम्प पनि गएको देखिन्छ, जसले माथिल्लो तहदेखि काङ्ग्रेसको तल्लो तहसम्म कम्पन र हलचल ल्याइदिएको छ। आफूलाई नेपाली राजनीतिको शेर सम्झने देउवा र विशेष महाधिवेशन मार्फत पार्टीको नेतृत्व हताएर आफूलाई राजनीतिको बाघ ठान्ने वर्तमान सभापति गगन थापा बीच अब काङ्ग्रेसको केन्द्रीय रङ्गमञ्चमा भीषण टकराव हुने पक्का छ।
नेपालको प्रचलित कानुन अनुसार, निर्वाचन कानुन अनुसार, निर्वाचन कानुनको उहाँहरूको आफ्नो व्यवस्था अनुसार पार्टीमा आएको अधिवेशनको ले ल्याएको परिणामलाई उहाँहरूले लिनुभयो, बुझ्नुभयो, त्यही अनुसारले अद्यावधि गर्नुभयो, सक्यो। हामीले त्यहाँबाट नेपाली कङ्ग्रेस पार्टीको नयाँ जिम्मेवारीको आधारमा काम गर्न थाल्यौँ। पार्टीका केही साथीहरूले यो विषयमा चित्त बुझाउनु भएन, निर्वाचन आयोगमा आफ्नो असहमति राख्नुभयो, निर्वाचन आयोगले सुन्यो र विशेष महाधिवेशन नै ठिक हो भन्ने कुरा उसले आफ्नो निर्क्योल दियो। त्यहाँ पनि चित्त नबुझाएर सम्मानित अदालत जानुभयो। सम्मानित अदालतको पनि डिभिजन बेन्चले निर्णय गर्यो यो नै ठिक हो भनेर। हामी अदालत गएको होइन, हामी त विशेष महाधिवेशनको हलले नै ठिक गर्यो भनेर आएको हो।
नेपाली कंग्रेसभित्र देउवाको राजनीतिक भविष्य सकिएको अड्कलबाजी भइरहँदा सर्वोच्च अदालतले काङ्ग्रेसको अघिल्लो फैसलालाई पुनरावलोकन गर्ने जुन आदेश दियो त्यसले देउवा क्याम्पमा सञ्जीवनी बुटीको काम गरेको छ। जेनजी आन्दोलनपछि रक्षात्मक अवस्थामा पुगेका देउवा समूह हाल भने केही तग्रन प्रयासरत छन्। रेड नोटिसको डरले विदेशमै निर्वासित हुन लागेका देउवा अब कानुनी र राजनीतिक सुरक्षाको आड पाएर स्वदेश फर्कने साहसमा जुटाउन सफल भएका छन्। साउन 28 गते त्रिभुवन विमानस्थलमा हुने भनेको भव्य स्वागत देउवाको स्वास्थ्य लाभको खुसियाली मात्र नभई वर्तमान नेतृत्व गगन थापा र विरोधी खेमालाई आफ्नो जनाधार अझै कायम रहेको छ भनी देखाउने रणनीतिक शक्ति प्रदर्शन समेत बुझिएको छ। देउवाको भव्य स्वागतका लागि हजारौं नेता कार्यकर्ता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उतारेर देउवा समूहले आफ्नो शक्ति प्रदर्शन गर्ने तयारी गरेको देखिएको छ। देउवाको फिर्ती सहज बनाउन पृष्ठभूमिमा बालुवाटार र बुढानीलकण्ठ रवि निवास बीच कुनै न कुनै तहको राजनीतिक शून्यता वा सहमति भएको आशंकालाई नकार्न सकिँदैन। राजनीतिक वृत्तमा राजसभा सभापति रवि लामिछानेको ग्रीन सिग्नलले नै देउवा नेपाल फर्कन लागेको बुझिएको छ। त्यसमा अदालतले पहिलेको आदेशलाई पुनरावलोकन गर्ने आदेश दिनुले देउवातर्फ वर्तमान सरकारको केही झुकाव रहेको आशंकामा थप बल पुगेको छ। आर्जु र जयवीर देउवा तत्काल नेपाल नआउनु, देउवा मात्र आउनुले के सङ्केत गर्छ भने देउवा पहिले नेपाल आएर माहौल आफ्नो नियन्त्रणमा लिनेछन् र अनुकूल परिस्थिति बनेपछि मात्र परिवारलाई भित्राउने दाउमा देखिन्छन्। सीआईबी र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले देउवा निवासमा जलेको नोटहरूको सम्बन्धमा गरिरहेको अनुसन्धानलाई देउवाको भौतिक उपस्थिति र राजनीतिक दबावले कति प्रभाव पार्छ त्यो भने आगामी दिनमा हेर्न बाँकी नै छ। तर देउवा पक्षका नेताहरू भने अब मूल काङ्ग्रेस आफ्नै पोल्टामा गएको सरी नै हौसिएका छन्।
हाम्रो पार्टी नेपाली कङ्ग्रेस केन्द्रीय समितिको आधिकारिकता सम्बन्धी मुद्दा सम्मानित सर्वोच्च अदालत डिभिजन बेन्चबाट फैसला आदेश उपर न्यायिक पुनरावलोकन गरिपाऊँ भनी पार्टी सभापति श्री शेरबहादुर देउवाले दिनुभएको निवेदनमा सम्मानित सर्वोच्च अदालतले 2083 श्रावण 21 मा पूर्वावलोकनको अनुमति प्रदान गरेको छ।
नेपाली कंग्रेसभित्र अबको लडाईँ विचार भन्दा पनि अस्तित्व र नेतृत्वको लडाईँ हुने देखिन्छ। पार्टी सभापतिका रूपमा गगन थापाले कंग्रेसलाई परम्परागत गुटबन्दीबाट मुक्त गरी नयाँ पुस्ता र जेनजीको भावना अनुरूप ढाल्न खोजिरहे पनि अपेक्षा गरे अनुसार गगनले पार्टीलाई चलायमान गराउन सकिरहेका छैनन्। देउवा परिवारमाथिका भ्रष्टाचारका आरोप र पुराना विसङ्गतिहरूलाई चुनावी एजेन्डा बनाएर स्थापित भएका थापाका लागि देउवाको फिर्ती ठूलो चुनौती बनेको छ। देउवा राजनीतिक जालझेल र संसदीय अङ्कगणितका माहिर खेलाडी हुन्। देउवा एक योजनासहित विदेशबाट नेपाल फर्किँदैछन्। उनी नेपाल फर्किए लगत्तै पार्टीभित्र आफ्नो संस्थापन पक्षका असन्तुष्ट नेताहरूलाई फकाउन र गगन थापाको कार्यशैलीसँग चिडिएका पुराना नेताहरूलाई समेटेर थापालाई कमजोर बनाउने खेलमा लाग्ने देखिन्छ। यसले अब सतही रूपमा नेपाली कङ्ग्रेसभित्रको द्वन्द्व छटाछुल्ल भएको देखिन्छ। देउवाले आफू र आफ्ना परिवारका सदस्यहरूलाई कानुनी सङ्कटबाट जोगाउन र गगन थापाले आफ्नो सभापति पद सुरक्षित राख्नका लागि केही समय युद्ध विरामको बाटो रोज्न सक्नेछन्, तर यो सम्झौता दीर्घकालीन हुन सक्ने छैन। अदालतको आदेशले पनि नेपाली कङ्ग्रेसको भाग्य र भविष्य निर्धारण गर्ने देखिन्छ। 5 महिनाको वनवासपछि शेरबहादुर देउवाको पुनरागमनले नेपाली कङ्ग्रेसलाई एउटा यस्तो दोबाटोमा उभ्याएको छ जहाँ पुरानो र नयाँ पुस्ताको टकराव अब सतहमा आउनेछ। आफूलाई राजनीतिक बाघ सम्झने गगन थापा र शेर सम्झने शेरबहादुर देउवा बीचको यो भिडान्तले नेपाली कङ्ग्रेसको राजनीतिक भविष्य र समीकरण तय गर्नेछ। सीआईबीको अनुसन्धान, अदालतको आगामी फैसला र पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलनले नै आगामी दिनमा कङ्ग्रेस सुधारको बाटोमा जान्छ वा गुटबन्दीको नयाँ भुमरीमा फस्छ त्यो भने छिनोफानो गर्नेछ।
किन चाउरिज मरिज आफ्नै रागले भने झैँ वर्तमान प्रधानमन्त्री बालेन्द्र शाह बालेनको 4 वर्ष राजनैतिक जीवन र प्रधानमन्त्री बनिसकेपछिको परिदृश्यलाई निहाल्ने हो भने यो उखान ठ्याक्कै मेल खान गएको देखिन्छ। देशले ठूलो आशा र भरोसाका साथ वैकल्पिक शक्तिको रूपमा प्रधानमन्त्रीको कुर्सीमा पुर्याइएका बालेन आज झन्डै 2/3 समर्थन हुँदाहुँदै पनि शासकीय चक्रव्यूहमा नराम्रोसँग एक्लिएको मुख्य कारण अरू कोही पनि होइन, स्वयं उनकै कार्यशैली, रहस्यमय स्वभाव र खोपीको देवता बन्ने जिद्दीपन हो। बाहिरबाट हेर्दा सरकार सुरक्षित र स्थिर देखिए पनि सत्ताधारी दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहबीच भित्र भित्रै असन्तुष्टिका पहाड चुलिएपछि सरकारको डेलिभरीमा पनि प्रभाव परेको देखिन्छ। बाहिर ठिक्क भित्र दिक्कको अवस्थामा रवि बालेन सम्बन्ध पुगेको छ। हाल आएर एक अर्काबीच चरम असन्तुष्टि।
सीमाहरू पार हुने बिन्दुमा देखिन्छ। बालेनको मनमर्जी र जिद्दी हरकतले रासोपाका सभापति रवि लामिछाने वाक्क भएका छन्। यता बालेन शाह पनि रविको हिजोका काण्डहरू र रविका वरिपरिका काण्डेबाजहरूका कारण झट्ट विश्वास गर्न नसक्ने अवस्थामा देखिन्छन्। यसले रवि बालेन बीचको दूरी बढेको देखिन्छ भने भित्री रूपमा बालेन शाहलाई कमजोरी बनाउने विभिन्न जालहरू पनि बुनेको र खेलेको पाइएको छ। जसो जसो बाहुन बाजे उसै उसै सुहा भने झैँ रासोपाका सभापति रवि लामिछाने जसो जसो भन्छन् सोही अनुसार रासोपाका सांसद र सरकारका मन्त्रीहरू चलेको देखिन्छ। बालेनले सत्ता साझेदार दलका सांसदहरूलाई विश्वासमा लिनुको साटो उपेक्षा गर्ने र संसदमा सरकारको नीतिबारे कतिपय अवस्थामा रासोपासँग सल्लाह समेत नगर्दा रासोपाका दोस्रो तहका नेताहरू बालेनको कार्यशैलीप्रति चरम असन्तुष्ट बनेका छन्। बाहिरबाट सरकारको सुरक्षा कवच बनेर उभिए पनि रवि भित्री रूपमा बालेनको काम कारबाहीप्रति बेखुसी देखिन्छन्। बालेनले रासोपाको साटो राज्यका स्थायी संयन्त्र नेपाली सेना र प्रशासनलाई मात्र बढी विश्वास गर्नुले बालेनप्रति रविको गुनासो चुलिएको देखिन्छ। रवि लामिछाने बाहिर जति नै सरकारको प्रतिरक्षा गरे पनि भित्री रूपमा चुलिएको यो भनौँ न अविश्वासको पहाड जुनसुकै बेला पनि विस्फोट हुन सक्ने सम्भावना देखिन्छ। यदि बालेनले आफ्नो स्वभाव र कार्यशैलीमा सुधार गरेर सत्ता साझेदार दल विशेष गरेर रासोपालाई समेट्न सकेनन् भने स्वयं बालेन शाहका लागि यो घातक सिद्ध हुने देखिन्छ, जुन अन्तत रासोपाका सभापति रवि लामिछानेलाई लाभ मिल्नेछ। रवि बालेन अविश्वास र भित्री खेलका बारेमा तयार पारेको एक रिपोर्ट हेरौँ अबको क्रममा।
रवि बालेन बाहिर ठिक्क भित्र दिक्क, यो एक वाक्यले वर्तमान नेपाली राजनीतिको सबैभन्दा शक्तिशाली तर उत्तिकै विरोधाभासपूर्ण दुई व्यक्ति रवि बालेनको सम्बन्धलाई उद्धाङ्गो बनाएको छ। बाहिरबाट हेर्दा नेपाली राजनीतिका दुई वैकल्पिक शक्तिका नायक भनाउँदाहरू एक ठाउँमा उभिएको जस्तो देखिए पनि भित्री रूपमा भने अविश्वास, आशंका र शक्ति सङ्घर्षको ठुलो युद्ध चर्किएको देखिन्छ। टिओबी समूहको निकट मानिएका सुदन गुरुङको पहल र सक्रियतामा नाटकीय रूपमा गत साल पुस 13 गते एक भएका बालेन्द्र शाह र रासपाका सभापति रवि लामिछाने कुनै वैचारिक रूपमा सहयात्रा गरेका थिएनन्। थियो त केवल एक परिस्थितिले जन्माएको राजनीतिक सौदाबाजी। रविलाई सहकारी र राजधानी लगायतका आफ्ना मुद्दाहरू सामसुम पार्नु थियो। नेपाली राजनीतिमा आउने भूत सवार भएका बालेन्द्र शाहलाई देशको कार्यकारी प्रमुख अर्थात् प्रधानमन्त्री बन्ने महत्वाकांक्षा पूरा गर्नु थियो। हाल रवि बालेनको मुख्य उद्देश्य पूरा भएको छ। अब रविलाई बालेन घाँडो भएको छ भने बालेनलाई रविदेखि वाक्क दिक्क भएको छ। कमजोर धरातलमा बनेको रवि बालेनको सम्बन्ध हाल गर्लम्मै नढले पनि बाध्यताको टेकोमा अडिएको देखिन्छ। भन्न पो थाहा छैन रवि बालेन बीच चिसो पसेको कसलाई थाहा छैन। रवि बालेन एकअर्का बीच उकुसमुकुस भएको देखिन्छ। चाहेर पनि एकले अर्काको विरोध गर्न सकिरहेका छैनन्। भन्नलाई मनभरि कुरा छ तर मुटुमाथि ढुङ्गा राखी हाँस्नु परेछ भन्ने झैँ बिन्दुमा रवि बालेन सम्बन्ध आइपुगेको छ। बालेनको मनमर्जी र एकलौटीपनले रवि लामिछाने आजित भएका छन्। बालेनको शैलीले देश चल्दैन भन्ने बिन्दुमा रवि लामिछाने आइपुगेका छन्। रविको चतुर खेल र छलछामे प्रवृत्तिले बालेन्द्र शाहले आँखा चिम्लेर रविलाई विश्वास गर्न सकिरहेका छैनन्। त्यसमा हिजोका दिनहरूमा रविका काण्डहरू र हाल रविका वरिपरि रहेका काण्डेबाजहरू देखेर बालेनले रविलाई अभिभावक मान्न सकिरहेका छैनन्। सर्पको खुट्टा सर्पले देख्छ, चोरले चोरलाई नै चिन्छ भने झैँ हाल रवि बालेनले एकअर्कालाई मजाले भित्री रूपमा चिनिसकेका छन्, तर बाहिरी रूपमा भने केही नभएको जस्तो नाटक गरिरहेका छन्।
हाम्रो देशका प्रधानमन्त्री संसारकै सबैभन्दा युवा प्रधानमन्त्रीको रूपमा अहिले मुलुक हाँकिरहनु भएको छ। 35-36 वर्षको उमेरमा मुलुकको प्रधानमन्त्री हुने सौभाग्य व्यक्तिको मात्र होइन, देशको पनि सौभाग्य हो। त्यसकारणले यो परिस्थिति जे हामीले प्राप्त गरेका छौँ, यसका लागि हामीले विभिन्न ठाउँबाट काम गऱ्यौँ, विभिन्न ठाउँबाट आवाज उठायौँ र समय परिस्थिति यहाँ आइपुगेको छ।
बालेनलाई रवि राजसभा भन्दा पनि सेना र सेना प्रमुख अशोक राज सिग्देलसँग बढी विश्वास देखिन्छ। कुनै दिन राजसभा र रवि लामिछानेले बालेनलाई अप्ठ्यारो बनाए भने आफ्नो सत्ता र आफू कसरी जोगिने योजना बालेन शाहले बुन्न भ्याइसकेका छन्। सेना र राष्ट्रपतिसँगको सम्बन्ध बलियो बनाएर बालेन बलियो भएर बसेका छन्। सङ्कटको बेला रविको राजनीतिक तिक्रम भन्दा सेनाको प्रशासनिक र सुरक्षात्मक सल्लाहलाई बालेनले महत्त्व दिनु नै यी दुई नेताबीचको दूरी बढ्ने मुख्य कारण देखिन्छ। राजसभाका सभापति रवि लामिछानेले घुमाउरो पारामा मन्द बिचले जस्तो बालेन शाह र बालेन्द्र शाह नेतृत्वको सरकारलाई कमजोर बनाउन चाल चालेको देखिन्छ, जुन केही सतहमै आएको देखिन्छ। झन्डै 2/3 सांसदहरूको समर्थन पाएका प्रधानमन्त्री बालेन्द्र शाहको पक्षमा हाल सदनमा खडा भइदिने एउटा पनि सांसद छैनन्। खुलेर बालेनको पक्षमा उभिने खगेन्द्र सुनार, आशिका तामाङ, राजुनाथ पाण्डे र केपी खनाल जस्ता सांसदहरूलाई सामाजिक सञ्जालमा ट्रोल बनाएर पार्टीदेखि नै दबाब दिएर मुख बन्द गराइएको छ। बालेनका मान्छेहरूलाई बदनाम गराएर उनीहरूको जनमत भत्काउने र त्यो भित्री प्रहारको पछाडि राजसभाका सभापति रवि लामिछानेकै हात देखिन्छ। संसदमा झन्डै 2/3 बहुमत त छ, तर प्रधानमन्त्री बालेनको पक्षमा भने संसदभित्र बचाउ गर्ने एकजना पनि सांसद छैनन्। संसदमा सरकारमाथि प्रहार हुँदा राजसभाका मुख्य सचेतक सांसदहरू चुइक्क बोल्दैनन्, उल्टै सरकारको विरोधमा उत्रन्छन्। संसदभित्र बालेन सधैँ एक्लो भएको महसुस गर्छन्, जसले गर्दा रविको सद्भाव केवल देखावटी मात्रै भएको पुष्टि हुन्छ।
यो राज्य यदि सन्तुलित हुँदैन, कहाँ से आते हैं ये लोग और कहाँ से आते हैं ये सोच? If you don't know what you don't know, then you don't know, really you don't know. त्यसैले गर्दाखेरि मलाई के थाहा छैन भन्ने कुरा आफूले जान्नु पर्दछ र त्यो कुरा सिक्नु पर्दछ। यो सुन्दर पिचाई गुगलको सिइओले भन्नुहुन्छ, the day you feel that you have learn everything, you are almost dead. जुन दिन तपाईँ यो सोच्नुहुन्छ कि तपाईँलाई सबै चिज थाहा छ, त्यो दिन तपाईँ मृत्यु समान हो। त्यसैले गर्दाखेरि हामीले हरेक दिन यो राज्य प्रणालीको सञ्चालनको कुराहरूमा यो कुरा कतैतिर अझै ढङ्ग सुधार्नुपर्छ कि जस्तो चाहिँ लाग्छ। तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको दाउरा निभेको छैन, त्यसैले गर्दा त्यसमा सचेत भइराख्नुहोस्।
जब कुनै सम्बन्धमा सबै ठिकठाक हुन्छ तर बारम्बार स्पष्टीकरण दिइरहनु पर्दैन। तर राजसभाका सभापति रवि लामिछानेले सार्वजनिक मञ्चहरूमा सधैँ राजसभा सधैँ सरकारको साथमा छ, कसैले सरकार ढाल्न सक्दैन भनेर लगातार रटान लगाइरहेका देखिन्छन्। सत्ताधारी दलकै मुख्य नेताले यसरी बारम्बार विश्वास दिलाइरहनुले के प्रमाणित गर्छ भने भित्रभित्र केही खिचडी पाक्दैछ, त्यसैले बाहिर केही देखाइँदैछ, सुनाइँदैछ। जब जब सरकारमाथि केही विवाद र शङ्काहरू देखा पर्छन् तर राजसभाका सभापति रवि लामिछाने प्रोएक्टिभ भएर सरकारको भूमिकामा देखिन्छन्। अनि प्रधानमन्त्री बालेन्द्र शाह बालेन अयोग्य आलो कालो भएको भन्ने भाष्य स्थापित गर्न उद्धत देखिन्छन्, तर त्यही कुरा बालेनलाई सुझाव दिएर गर्न लगाउँदैनन्।
कारणले आफ्नो बाचा, आफ्नो प्रतिबद्धताबाट पछाडि हट्ने, भाग्ने छुट हामी कसैलाई पनि छैन। र म फेरि पनि स्पष्ट गर्न चाहन्छु, सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनैतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ।
आम जनता र राजनीतिक वृत्तमा प्रधानमन्त्री बालेन्द्र शाहको नियत र इमान्दारितामाथि कसैले प्रश्न उठाउन सकेको छैन। तर राजसभाका सभापति रवि लामिछानेको भने इमान्दारिता र विगतका विवादहरूका कारण उनीमाथि सधैँ नैतिक प्रश्नहरू उठिरहन्छन्। रविले आफ्नै पहलमा बालेनलाई प्रधानमन्त्री बनाएको र 5 वर्षसम्म बालेन नै प्रधानमन्त्री हुने दावा गरेकाले सिधै सरकारको विरोध गर्न सकिरहेका छैनन्। तर हाल रवि बालेनलाई चौतर्फी असहयोग आक्रमण गरेर हार खाएर आफै प्रधानमन्त्री पददेखि नै हात उठाउने बनाउन चाहन्छन्। रविकै योजनामा सरकारमा रहेका अधिकांश मन्त्रीहरू प्रधानमन्त्रीको निर्देशनमा होइन, घन्टीघरको निर्देशनमा चलेको देखिन्छन्। राजसभाको समर्थनमा बनेको वर्तमान सरकार राजसभा सरकार भन्दा पनि बालेन राजसभा गठबन्धन सरकार जस्तो देखिन्छ, जहाँ प्रधानमन्त्री मन्त्री आफ्नै पारामा चलेको देखिन्छन्।
तपाईँहरूले आजकल सुनिराख्नु भएको छ, प्रधानमन्त्री कार्यालयमा 27 जना सल्लाहकार, ऊर्जा मन्त्रालयमा 20 जना सल्लाहकार। मैले एकजना मात्र सल्लाहकार राखेको छु, अवैतनिक राजस्व सल्लाहकार। भनेपछि राजस्वको विषयलाई मैले कति महत्त्व दिएको छु भन्ने कुरा यहाँले रोज्नु होला।
नेपाली राजनीतिको यो रोचक परिदृश्यले के देखाउँछ भने बालेन रवि एउटै डुङ्गाका यात्री त हुन्, तर दुवैको गन्तव्य भने फरक फरक रहेको छ। बाहिर अङ्कमाल गरेर खिचेका तस्बिरहरू जति सुन्दर देखिन्छन्, भित्रभित्र शक्ति बाँडफाँड र राजनीतिक भविष्यको दाउपेच उति नै कुरूप र दिक्क लाग्दो छ। राजसभाको महाधिवेशन भएको झन्डै 2 महिना पुग्न लाग्दा पनि मनोनित केन्द्रीय सदस्य र पदाधिकारीहरूमा अझै बालेन रवि बीच सहमति जुट्न सकेको छैन। सरकार बनेको 4 महिना पुरा हुँदा पनि जनताले देख्ने गरी कामहरू भएका छैनन्। मध्यरातमा 182 जना सांसद सहितको बलियो एकल सरकारका प्रधानमन्त्रीले एक्लो भएको उद्घोष गर्दैछन्। यी सबै परिदृश्यले एउटा कुरा के छर्लङ्ग बनाउँछ भने जुन म्यान्डेट र आशाले नागरिकले गत साल फागुन 21 मा ड्यामकी ड्याम घन्टे चिन्हमा भोट हालेका थिए, सो माग र दिशामा वर्तमान सरकार चलेको देखिँदैन। यसै गरी वर्तमान सरकारलाई राजसभाले असहयोग गर्दै जाने र विभिन्न षड्यन्त्र बुन्ने हो भने वर्तमान सरकार प्रमुख बालेन्द्र शाह मात्र होइन, वैकल्पिक शक्तिको धरोहर मानिएको राजसभा पनि गर्लम्मै ढल्ने निश्चित छ।
नेपाली राजनीतिको मञ्चबाट पुराना नेताहरू एकपछि अर्को गर्दै पाखा लाग्ने क्रममा देखिन्छन्। चुनाव जितेर पनि गुमनाम बनेको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड अख्तियारको र्याडरमा परेका छन्। प्रचण्ड पुत्री गङ्गा दाहाल जो लामो समयसम्म प्रचण्डका सबै आर्थिक राजनैतिक पक्षहरू हेर्ने गर्थे, उनैमाथि आर्थिक अनियमितताको विषयमा अख्तियारले अनुसन्धान सुरु गरेको छ। तीन पटकसम्म देशको प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्डले आफूले अनियमित तवरले आर्जन गरेको रकम आफन्त नाता गोतालाई दिएर व्यवस्थापन गरेको आरोप लाग्दै आइरहेको छ। यस्तोमा हिजो सर्वहारा नेता भनिने प्रचण्डको यो सुख शैल र राजकीय जीवनशैलीको राज र स्रोत के हो भन्नेमा धेरैले धेरै पटक प्रश्नहरू उठाएका छन्। तर पटक पटक सत्ताको केन्द्रमा रहेका प्रचण्ड उप हालसम्म कुनै पनि छानबिन र अनुसन्धान भएको छैन। क्यान्टोनमेन्ट प्रकरणमा प्रचण्ड उप समय समयमा प्रश्न उठे पनि त्यो आफै सामसुम भएको देखिन्छ। तर हाल प्रधानमन्त्री बालेन्द्र शाह बालेनको साथ सहयोग र सक्रियतामा हिजो सत्ता र शक्तिको आडमा रजगज मच्चाएर आर्थिक अपचलन गरेका शीर्ष नेता र उनका आफन्त स्वकीयहरू उप पनि अख्तियार सक्रिय भएर अनुसन्धान सुरु गर्नु आफैमा तारिफ योग्य छ। प्रचण्ड सहित पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाको स्वकीयहरू उप पनि अख्तियारले आर्थिक अपचलनमा अनुसन्धान सुरु गर्नुले सुशासन र कानुन सबैका लागि समान भन्ने सन्देश नागरिकमा गएको देखिन्छ। यसैगरी हाई प्रोफाइल उप निर्ममपूर्वक वर्तमान बालेन सरकारले अनुसन्धान र छानबिन गरी सत्य तथ्य बाहिर ल्याओस्। जनता सधैँ सरकारको साथमा हुनेछन्, अरू भए नभए पनि त्यसतर्फ बालेन शाह ढुक्क भएर बस्दा हुन्छ। हस् दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आएको दिनुहोस्। छुटिन्छु, नमस्कार।
5 लाख, मात्र 5 लाख लगानीमा यो गाडी तपाईँहरूको। तुरुन्त मौकाको फाइदा उठाउनु।
तपाईँको बजार बाई सेल्स एन्ड फाइनेन्स।